भाटी खसखसाएको निको हुन्छ।
हजुर।
कुन ठाउँमा हो र?
हामी भात।
होइन, उता मामाले सोधेको कुन ठाउँमा हो?
अनि तिमीले चाहिँ खान्छौ?
पकाएको।
ए
एउटा रहेछ त।
किबी टिप्ने कार्यक्रम हुँदैछ अझ। नपाकेको नि टिप्ने हो।
सबै मेसै टिप्ने अब यो।
अब त तुसारो खान्छन्
अब टुसारो खान्छ भने यो त पछि टुसारो खायो भने त यो त दुध चाहिँ पिजेट पिजेट निकाल्छ भन्छ त्यो भेट्न भए त।
ए
यो पाउनु लाग्यो।
झन् बुट्टामा पाएको महँगो बसान्छ फुपूलाई त्यो टिप्दै ठुल्या माल खान भनेको। यो चिसोले होला कि पाक्ला के अस्ति
चिसोले।
अब किबी सबै टिपेर राख्ने,
यस्तो कति पाक्छ बरु अगाडि त।
हो हुँदैन भयो।
यत्तिकै टिपेर राख्यो भने पाक्छ यो किबी त। यो डोको भरेर थुम्से
त्यो लानु पनि गरिन्छ कि देउको
भएन
अझै पछाडि बोकेर त नाम्लो बोकेर टिप्दै राख्दै गर्नुपर्ने, राम्रो देखिन्छ।
अलिअलि गिल्लो गिल्लो भयो कि यसलाई अलगै राख्नु पर्यो।
उसले चरियोले खाएर के पुरा यहाँ हिजो त रित्ती राखे हेर त।
खान्छ कि खान्छ।
दुई भाना
त्यो कोकले लामपुच्छरे के के भन्दै थियो
कोकले लाम्बो छ अरे अन्त क्या।
चराहरूले ठुङ्गेर पाकेको जति त पाल पार्छ
खाइदिन्छ है
अँ त्यहाँ पाल पार्छ नानी कता यहाँ हेर्नु कि चराले खान कति जानेको कि।
पुरै,
अँ त
बोक्रा मात्रै फाल्छ।
यहाँ त नलाग्दो रुखमा खै
टिप्दा यत्रो भइसक्यो।
यो बिगरेको के हो र?
योभन्दा ठुल्ठुलो नि थियो क्या होइन ड्याडी?
ठोकेर ठुल्ठुलो सबै टिपेर बेचेको नि त।
ए
हामी आमा अझै ठुला टो भरौमा चाहिँ ठुला भएको अरे खाइदिछ त
चराले मान्छेले।
मान्छेले कि नानी
बाटो छ यत्नै, अनि टिपिदिन्छन् कि
अझ पहिला पहिलाको चाहिँ स्कुले केटाकेटीहरू गुट्टी गुट्टीमा आउने अझ बित्तै बनाइदिन्थ्यो।
त्यस्तो भए त रहन्थ्यो। अँ
अहिले त होइन बडा दिसा त हिँड्ने रहेछन्।
होइन त। ओ दिदी निद आउँछ के बडा?
अँ सोध्नु
ए
पछाडि बोकेर टिप्नु नि मम्मी।
यत्रो डोको छ भने बिट मारेको टिप्ने नानी त्यहाँ त आँगनमा।
सबै हो नसकेर टिप्ने गयो यसको सिजन।
अँ यो त झन् ठुलो नानीले टिप्नु हुन्छ।
अब किबीको सिजन गयो, काट्ने होला नि ड्याडी?
यहाँबाट आउने यता मसीबाट उता
अब यो यसलाई छाट्ने हो।
यसलाई अब पात झरेपछि फेरि सप्काउनु पर्छ।
फेरि मान्छे बोलाएर सकिने हो कि 2 दिन 3 दिन लाग्छ।
अँ अनि जरामा मल हाल्ने फेरि।
अँ
हो के कसले दिन्छ मल।
जरामा खन्दै मल हाल्ने किनेर,
त्यसलाई नि एक एक डोको भए नि हाल्ने।
आइसाल त यहीँ बारीबाट त्यो छ हामीलाई अलिअलि पाक्नु देउला भनौँला भने कि।
पहिला पहिला त बुढो गरेको त 3-4 वर्ष पुरानो मल हुन्थ्यो अरे, तिनीहरू दिन्थे के अरे।
अँ त नि। अब
अब तिनीहरूको दिँदा छैन।
बाबा हुन्छ त बस्नु पनि पर्ला नि त।
अँ
पछि त त्यस्तो दिन नि आउला कि।
आउँछ नि, आफै हिँड्न डुल्न नसक्ने भयो।
अँ भइसक्यो।
झन् काँडा नहुने रहेछ।
कहाँ
काँडा हुने भने त कति।
गोटा दुई बुट्टा फेरि डल्ला खाले त बोरीभित्र पाक्छ होला।
नपुगेको फेरि डन्डाले हान्दै झार्दै गर्ने, अनि भुइँमा टिप्ने हो त्यसरी।
त्यसले पनि तल गरेको गरौँ त्यसो खाँदैन कि त नि जुम्लोको पार्टी।
ऊ त्यसरी डन्डाले झारेर
यस्तो भन्ने त होइन भन्ने।
तर असाध्यै राम्रो हो भन्छन् फेरि भन्न त।
यो त डेङ्गुको त खुन सेतो खुन बढाइदिने रे।
भुइँमा झरेकाहरू हुन् यिनी, यिनी चाहिँ टिपेका।
र क्यान्सरलाई पनि एकदम हेल्प गर्छ अरे।
ए
त्यो अनुले भन्थ्यो कि बाबाको यस्तो भयो अरे भनेको थियो।
ए अँ
त्यसले युट्युबमा हेरेर अझै यसको क्याप्सुल किन्यो, हतार
ए तैँले त्यही भन्दैछ यसको किबीको क्याप्सुल हुन्छ
ए
हतार हतार क्याप्सुल मगाइदिएर त्यो
अरे।
ए
एक्लै बट्टाकोलाई 60 पाउन्ड
आमा
अब यताको
60 होला नि त्यो त।
अस्ति चाहिँ हाम्रो लागि गौ ऊ लिजन गएको अरे के भन्छ
ओ त्यताको टिपेर भ्याइयो। अब यता यहाँ गफ गर्दै टिप्दै कति रमाइलो।
एक्लै बस्छन्।
एक्लै त नि
काङ्ग्राम दाइले कहाँबाट बिहा गरेको होला त्यो तिनीहरूलाई?
हाम्रो किबी टिपेर
इन्डिया दिल्ली नोकरी गर्थे।
ए अँ
एक डोको त यहाँ यसरी घोप्टाइसक्नुभयो यहाँ।
अँ
अब यो पाकेको पाकेको छुट्याउने हो यसलाई।
माथि माइतीलाई रुगा लगाएर कोरो खाने होला, रुगा खाने।
यहाँको त अझै रहेछ नि। अर्को घान पनि आयो है त। आमामामा कस्तो धुलो उड्छ क्या यसको, धुलोहरू नकभरि आयो पुरा। ए यो त के हो यस्तो, यो त अर्कै डिजाइनको छ यो त। रुखमै पाकेको त गुलियो हुन्छ, यसरी टिपेर पकाएको कुनै कुनै त अमिलो हुन्छ फेरि।
गर्ने हाम्रा गाउँमा यस्ता फुल छन्। अब नानी बाई हो, आए पाहुना त्यहीँबाट फर्काएको थियो।
नानी बा आयो ए फुपूहरू पनि आउनुभयो गाडीमा, कान्छी फुपू र माइली फुपू आयो आयो आयो। एक बोरा यहाँ त रेडी भयो त, बोकेर हिँड, एक बोरा बोकेर स्वाट्ट काँधमा हालेर जाने क्या अब।
यो मसिनोको धेरै धेरै ल बहिनीहरू आयो भन्दा जान्छु। यो
ल ल ल, अघि टिपेर डोकोका डोको टिपेर अब छानेर बोरामा हाल्ने, अब
होइन, माथि डबल
आउनुहोस्,
बेच्न जाने।
टिपेर
500 रुपियाँ किलो लैजानुहोस्। हाम्रो नि यहाँ घार्सेमा यस्तो छ अर्ग्यानिक, के भन्छ यसलाई, किवी।
अर्ग्यानिक किवी,
आउनु होला।
जो पनि आउन सक्नुहुन्छ, हाम्रो गाउँमा यस्तो फुल छ।
ओए
र यिनी के भएको यो
जे पनि फल्छ।
मामा गइहालेको त्यो।
भोलि छिटो आयो त यार।
मामा बस्ने आउँछ नि त्यस्तै चल्नुपर्छ।
उसले त अचम्म त।
ए हो, के हो र
ओहो
फर्की फर्की आएको आए।
गाँठे?
नमस्ते
नमस्ते नमस्ते
नमस्ते नमस्ते भाइ, ल नमस्ते नमस्ते।
दाइ, नमस्ते नमस्ते
ल
लाउरबाट आउनुभयो फुपूहरू
नमस्ते।
बल्ल पाँच भावना भेट भयो ल।
ठिक्कै।
बल्ल बल्ल कति हो कति हो वर्ष हो नि त।
अँ ल अब सल ल ल ल ल पाँच भावना अब
भन्दा भन्दै डुगुरेको।
अब त म मरि गएपछि छोरा बुहारी छोरी नाति नातिना सब देख्न पाएँ भने म खुसी छु।
अब मनमा शान्त लिने, आनन्द लिने। अब
त्यही त नि, त्यही भएर
केहीको चिन्ता मान्न पर्दैन, आनन्द लिनुहोस्।
अब त म त आनन्द।
हो,
अझ यही बेला मर्न पाए झन् ठिक हुन्थ्यो।
कहाँ अहिले मर्ने हो, मर्ने होइन अहिले।
कहिले मर्छ,
दुःख नपाउनुहोस्, अरू त्यति हो।
त्यही त दुःख।
मर्न त एकचोटि पर्छ, ढिलो चाँडो, दुःख नहोस्, आनन्द लिनु बाबा, आनन्द।
अँ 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 बस न,
बस्नु।
कति बज्यो र?
2 बज्ला।
आज छिटो ल्याए,
छिटै आइज अरे के?
छिटै अरू पेसेन्जर थिएन, त्यही भएर छिटै आयो।
ए ए त्यही त नि,
यहाँ टाउको दुखे छैन,
त्यही भएर यहाँ यो राखेको छु।
एउटा सिरानी यसो राखे त अलिक सजिलो हुन्थ्यो कि,
हो कि त्यहाँ फेरि घामले पल्छ, त्यहाँबाट कहिले यता कहिले उता।
यही हो क्या दिनभरि सुत्ने, यस्तै हो।
त्यही पनि यसो अलिक सिरानी हुने पनि सजिलो हुन्थ्यो।
यसले पनि ठिकै छ।
मलाई त यिनी यिनी दुखाउँछ रेस्टमा सुत्दा त।
दुखाउँछ दुखाउँछ।
दुख्ने अनि चक्कर लाग्छ मलाई फेरि, नसा चापेर हो कि
ए म त आज छिटै आजै
ल
दिउँसो त घाम छ।
मानेन।
2 बज्ला बल्ल।
ए
अस्ति 4 4:15 कति भएको थियो,
कति?
अस्ति आउँदाखेरि 4 4:30 कति भएको थियो, आज त चाँडै आयो।
ए अँ
अस्ति धेरै पेसेन्जर थियो।
ए
आज त कोही पनि थिएन त, त्यो दुईजना थिए
थिएन।
त्यहाँ आम दुई बहिनी।
त्यही दुईटा थिए,
ए त्यही भएर यहाँ के अरे तङमासतिर जवाईहरू पनि आज गए।
हिजो आउनुभएको थियो
हिजो आउनु भएको हो।
त्यहाँ के गरे मम्मी रहेको थिएँ कि यस्तो कार पनि आछ भन्दै गरे दिदी
हिजो
त्यो रातो कार।
ए मैले
गरे, त्यही हो चाहिँ क्या आज जानुभएको?
भर्खर भर्खर जानु।
अलि अघि खाना आएर
12, 12:15तिर हिँड्ने होला नि।
ए त्यही त, त्यहाँ तल।
त्यही भएर अहिले सबैसित भेट हुन पाएँ। भेट भएपछि एकदम मलाई शान्त छ भने त्यो जवाईहरू पनि आफ्नै गाडी लिएर आएको जानुभयो।
हो,
र त्यो भेटेर आयो। अब त ढुक्क छु म।
हो।
माइत भाउजूलाई भनेको र तिमीलाई।
म त अस्ति नै आएको, नानीले फेरि आउनु फुपू आउनु फुपू भनिरहन्।
त्यहाँ त आएँ सबै भेट हुन पर्यो भनेर।
होइन, त्यही त नि, सबै भेट हुन एकैचोटि भेट हुनु पाएर झन् राम्रो लाग्ने कि।
अँ हो।
त्यही भएर म त अस्ति त आएको थिएँ, फेरि के ढुकुर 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 हुन त हिजो आज त त्यही जवाईहरू त गए अघि, अरू अरू छ सबै भन्दाखेरि झन् झन् ढुक्क छ।
अँ अँ हो।
ए ठिक छ,
नानीहरूले दाईहरूले लगाउनुहुन्छ, दिदीहरूले।
सबै नानीहरू ठिकै।
के अरे के अरे
अर्ग्यानिक भन्दै देखाएको थियौ नि, त्यो म खान आउँछु भनेको कि यही हो।
भिडियो मिठो छ, गुलियो छ न। रुखमा पाकेको त गुलियो हुन्छ, भुइँमा झरेको फेरि अमिलो हुने रहेछ क्या।
अर्को हाल्नु भयो छैन राम्रो।
यहाँ यस्तो हो थर्के परिपरि खानुभएको। यम्मी यम्मी। आज टिपेको हो नि हजुर आउने दिन।
त्यो कागज कता लाउनु
ए यो आजै हो, त्यही भएर मिठो छ।
मिठो छ हो
न, ढोयो भने पिलो हुन्छ नानी, ढोएर राख्यो भने पिलो हुन्छ।
भाँसेको किवी अर्ग्यानिक रुखमै पाकेको
होइन।
ल हेर्नु त यहाँ
खाँदैछु। ल आउनुहोस् खाने भए कति छ,
ए यहाँ पनि छ, रुखमै पाकेको त गुलियो पो हुन्छ त।
मिठो छ।
आफै बोक्रा छिल्लिन्छ न पाकेको त, नधोएर खानुभयो। भित्रभित्र खाने त के भयो,
भित्र खाने कि के बाहिर?
यहाँ चाख्नु पठाइदिएन नि, एक घन्टा राखेको छु कि अरू त्यहाँ पाकेको भाँचेर
दामी छ है। बेच्न जानुपर्छ कि बोरा पछाडि स्वाट्ट हालेर।
पाक्नु त पाक्दै गर्ने, भाँडा हाल्दै गर्ने, बाउको दबाई छ भने कि।
यो त आफैलाई खाने हो सबैलाई, हामी सबैलाई बारबोर गर्ने। यहाँ स्वागत गर्न आउनुभएको अरे हाम्रो विदेशबाट आउनुभएको ठुल्बा ठुली आमा फुपूहरूलाई।
हाम्रो पाला अब
हजुरबा आमा समूहले चाहिँ अब यहाँ फुलमाला लाएर स्वागत गर्दै हुनुहुन्छ।
हामी त रैथाने पुरानो मान्छे हो। अब भिआइपी आजको भिआइपी मिनालाई राखो, त्यसपछि दाइ भाउजू
नमस्ते आमा, नमस्ते।
हामी त सधैँको रैथाने के गर्नु, जो आए पनि फुलमाला लगाएको, जो आए पनि
कति हँस आउनु नानी यहाँ।
म त
यहाँ
म त यहीँको रैथाने।
आउनु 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 आउनु।
स्वागत पाँदा किन नजाने, जानु न।
सबै घर परिवार
भयो म त यार सधैँ पार्टी झगडा गर्ने मान्छे यार, लड्ने झगडा गर्ने मान्छे।
भावना भावना मिली बस्नु क्या घर परिवार।
जो आए पनि यहाँ, जो लाउरे आए पनि चाउरे आए पनि मैले
बस्नु न अलिअलि।
माला त
ताली ओर्सी अरे ल भोगा थिएँ म त
लगाइदेऊ लगाइदेऊ।
तपाईँहरूले चाहिँ नि हाम्रो घरमा आएर यो स्वागत कार्यक्रमहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ
पोहोरलाई।
यहाँ भाषण बाह्रै
हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। र खासै गरेर अहिले लगभग 30 वर्ष जति भयो होला हामी चाहिँ नि यो पाँच भावना के, हाम्रो पाँच भावना चाहिँ नि अहिले एकै ठाउँमा भेट भएको, आज भेट भएको लगभग 30 वर्षपछि भेट भयो होला है।
लाइदिनु। लगाइदिन के हुन्छ र यो नानी लगाइदिए त हुन्थ्यो मैले त लगाइदिनु
त्यसमा चाहिँ नि अब तपाईँहरूको पनि एउटा सौभाग्य कुरो हो, यो बाटो पनि राइते राणाको पनि पाँच भाइमा छोराछोरी रहेछ भनेर तपाईँहरूले सायद कसैलाई थाहा पनि थिएन होला होइन।
लगाइदिनु।
परारी दाइ भाउजू आउँदाखेरि तपाईँको दाइ भाउजू छन् भनेर
हजुर नमस्ते मलाई गर्ने त फेरि मैले
माइजू होइन राम्रो हो कि के भन्ने के?
हामीलाई थाहै थिएन भनेर अधिकांश आमा समूहले भने।
मलाई के भन्ने आमाजीलाई थाहा होला नि।
त्यही भएर आज त झन् हामी त पाँचै भावना चाहिँ नि यहाँ भेट हुन पाएको र तपाईँहरूसित पनि अब मुखामुख गर्न पाएको हुनाले हामी पनि एकदमै खुसी छौँ। र अब हाम्रो लागि परिवारको अब परिचय दिनुपर्ने हो कि के हो? अब हाम्रो सबभन्दा ठुलो दाइ उहाँ हुनुहुन्छ के अरे, उहाँ
ल
हालमा अहिले स्थायी बसोबास काठमाडौँ हो, तर अहिले हाल युकेमा हुनुहुन्छ।
आउनु भएको त आइरहनुहुन्थ्यो होला नि।
यहाँ भाउजू मेरो भाउजू,
ल उता के नमस्ते गर, हामीलाई प्रजातन्त्र गराइदिनु।
मेरो त के भन्नु पऱ्यो र, अब तिमीहरू अब देखेकै छौ, सधैँ गाली गर्ने मान्छे यही हो म है।
यता भन ठुलो बहिनी।
होइन होइन, सिनियरटीलाई भन्नु परेन।
ए दिदी जान के अब हजुर
अब त्यसपछि चाहिँ नि यहाँ चाहिँ मेरो ठुलो बहिनी, सायद कसैलाई
ल नमस्कार है सबैजना।
यहाँ भएको मान्छेले दुई चारजना बाहेक अरू कसैले पनि देख्नु भएको थिएन होला है।
हामी त कति वर्ष देख्न पाएन।
अहिले नेपालमा 22 वर्षमा चाहिँ नि अहिले नेपाल टेकेको, भारसे टेकेको पनि कति भयो होला, 30-32 वर्षै
हो त
धेरै भयो होला नि।
भयो होला भारसे टेकेको पनि।
घनिष्ठ भयो
नेपाल टेकेको 22 वर्षमा चाहिँ अहिले नेपाल टेकेको यो ठुलो बहिनी। अब उसको स्थायी घर तमघास, अहिले चाहिँ नि युकेमा कार्यरत।
फोटोमा मात्र देखेको क्या हामीले त कहाँ देख्यौँ।
र उसको चाहिँ नि श्रीमान, एउटा छोरा एउटा छोरी, अनि छोराको तर्फबाट एउटा नाति समेत जन्मेको छ। अनि छोरी अविवाहित हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, छोरा पनि युकेमा हुनुहुन्छ है।
अँ
अब अर्को चाहिँ नि मेरो माइली बहिनी अर्गेलीको, उसलाई पनि सायद कतिपयले चिन्नु भएको छ या भएको छैन। यो पनि त्यही नजिक, सबभन्दा नजिक भावना भनौँ, हाम्रो यो घरबाट भावना भनौँ सबभन्दा नजिक यही हो, तर सबभन्दा कम आउने भारसे आउने यही हो। अल्छी, महा अल्छी यो भारसे आउने। अब भन्ने हो भने यो भारसेसँगै आफ्नो त नाता भयो भयो, तर छोरा र छोरीको तर्फबाट पनि भारसेसँग एकदम नाता जोडिएको छ क्या। उसको बुहारी चाहिँ नि यहीँ भारसेबाट लगेको छ होइन, सम्झना रोका खुसीमानको छोरी, उसको बुहारी। अनि चाहिँ नि उसको छोरी फेरि भारसेको बुहारी डबुङको के भन्छ ढाका भने सायद सबैले चिन्छन्, ढाकाको साइली भाउजू,
लम्बा भाषण भयो त।
मेरो माइली बहिनी है। अब ऊ चाहिँ नि मेरो कान्छी बहिनी।
मलाई सबैले चिन्नु भएको छ।
अब उसको अब स्थायी बसोबास पाल्पा तानसेनै हो, तानसेन विशाल बजारमा।
चिनाएन म त कहिले कहिले आउँछ अझ।
र उसको श्रीमान तानसेन नगरपालिकाको चाहिँ नि 4 नम्बर वार्डका वार्ड सदस्य हुनुहुन्छ। अनि एकजना छोरा र एकजना छोरी हुनुहुन्छ। अरू त अब के भन्ने, ऊ मेरो
यो दिदीलाई चिन्नान् भयो नि।
ए the main
छोरी
यता जानु के उता?
श्रीमती विष्णु राणा हो भन्नु।
अब
यता आउनुहोस् हजुर,
जानु।
यता आइसियोस्। भयो भयो, सबैले चिनेको हो, चिनेको।
अब यहाँ मामालाई पनि चिनाउनु पर्यो।
यसलाई पनि अलिअलि नचिन्नु भयो होला। अब मेरो छोरी, मेरो पनि एउटा छोरा र छोरी, छोरा र बुहारी नातिहरू युके बसोबास, अनि ऊ चाहिँ नि बुटोलमा। अब हामी चाहिँ नि दुई भाइ भाउ तपाईँहरूलाई सबैलाई थाहा छ, बुटोल पनि यहाँ पनि गर्ने।
ताली भन्ने लाग्यो।
अहिले खास गरेर अब हामी यहाँ भेट हुनुको मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रो बाबालाई चाहिँ नि विगतको लगभग 2 वर्षदेखि सामान्य बिमारहरू हुँदै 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 आउँदाखेरि अहिले लगभग 8 महिना जति भयो। र 8 महिना जति उ गर्दाखेरि अब यहाँ बुटोल हुन यताउति नभएर चाहिँ नि भरतपुर लगेर हामीले भरतपुर गएर चेकअप यताउति गरायौँ। र उहाँ चाहिँ नि एउटा अब भन्ने हो भने क्यान्सर भन्ने पनि पहिला पहिला असाध्यै डर लाग्थ्यो, अहिले अहिले क्यान्सरहरू जितेर पनि मान्छेहरू बाँचेछन्, सयौँ वर्ष कति वर्ष बाँचेछन् है।
अन्त कति कति उधार छ नि त।
र उहाँलाई चाहिँ अहिले विगत 8 महिनादेखि क्यान्सरको अलिकति क्यान्सर सर्भाइभर पीडित भनौँ, क्यान्सर पीडित भएको हुनाले चाहिँ नि यहाँ चाहिँ नि यसपालि सबै भावनाहरू भेट भएर बाबासँग यसो एकछिन 2-4 दिन भए नि बसौँ भन्ने उद्देश्यले चाहिँ नि यहाँ हामी जम्मा भएको। र यसमा चाहिँ नि तपाईँहरू आउनुभयो, स्वागत गरिदिनु भयो। अब यसपछि लगत्तै 2 हप्तापछि फेरि मेरो छोरा पनि आउँदैछ, नवीन पनि। अब त्यतिखेर त अब हामी सबै हुँदैन, अब पर्सि दाइ भाउजूहरू जानुहुन्छ, बहिनीहरू पनि जानुहुन्छ। एकछिन 1-2 हप्ता यहाँ बहिनी बस्छ, ठुलो बहिनी। अब त्यतिखेरसम्म अब भेटघाट भइरहँला।
कुराकानी गरौँला है, दुःख सुखको कुराकानी यताउति गरौँला। त्यसको लागि तपाईँहरू आइदिनु भयो, समय निकालेर आफ्नो व्यस्तताको बावजुद पनि आएर यहाँ चाहिँ हामीसँग मुखामुख गर्ने, भेटघाट गर्ने चाहिँ नि अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। ल अब चाहिँ नि मेरो कुरा
30 वर्ष होला।
ठुलो बहिनीले यत्रो वर्ष जन्मेर नानी पनि 30 वर्षको हुने बेला
चिया नखानेले चिसो खालान्, चिसो नखानेले चिया खालान्।
चियाहरू खाने।
पाँच भावना अहिले हो, बल्लै। हजुर
होइन, अब भाउजूले गर्छन्।
ल ल बाई बाई।
बहिनी चिल्लो चाप्लो नपकाउनु, मलाई त फेरि
ल भ्याइयो, स्वागत कार्यक्रम गरेर नास्ता पानी भयो। अब सबैजना घर लाग्दै हुन्छ। हाम्रो आगो ताप्ने तयारी हुँदैछ फेरि। अब यहाँ मकै भुटभाट हुँदैछ। हाम्रो बाजुले ल्याइदिनु भएको मकै होइन बाजु, हजुर ल्याइदिनु भएको, यहीँ भुटेर खान लगाएको। हाम्रो माइली फुपूले भुट्दै हुनुहुन्छ मकै। कति राम्रो भुट्नुभयो फुपू।
अलि भयो नानी, पहिला भएन,
करै नतातेर होला के र भयो क्या। ए कति राम्रो भयो। लौ ओके
ओके फुला भयो भने मजा हुन्छ।
होइन अझ चियासँग सुरुप सुरुप
जान्न पर्यो नि,
जाने भयो अब त।
तेल हाल्ने, त्यहाँबाट मकै राख्ने, फरर हुन्छ। अब
आगो कम गरेको यो फेरि गर्दाखेरि
आगो ठुलो भयो,
आगो कम गरे अनि फेरि फुला उठ्ने बेलामा फेरि ठुलो गरे।
ए हो र,
डर
धेरै नहाल्नु फेरि फुला धेरै हाल्नु बोरेल बोरेल होला।
फुला फेरि नअटाउनु।
धुवा
आएर त कति रमाइलो। ओहो धुवा।
तेल चाहिँ चाहिने रहेछ र पो भर हुने रहेछ त्यस्तो।
मिठो छ फुपू?
मिठो छ, मिठो भयो मलाई।
मिठो ल अब सिक्नु भयो हाम्रो माइली फुपूले।
खोइ खाऊ के मकै? ए जान्छ
यो त हुन्छ होला है फुला फुला त बजु हुन्न। अब फरर पड्किन्छ है त्यो मकै। नजिकबाट खिचिदिन्छु नि म, आफै पड्किँदो रहेछ न। मकै बारी डराम डराम भन्ने भट्ट मकै करम बस्नु के?
हजुर हामी पर्सि जान्छौँ।
हेर त मकै पड्केको। आम्मामामामा।
आउनु होला है।
भोलि नै आउनु है बजु।
भोलि घर मान्छे बाट आन त्यहाँ
काठमाडौँ
काठमाडौँ के 3 महिना भयो।
सालफै देखे जस्तै भयो क्या, त्यस्तै
ठ्याक्कै सालफै झैँ लाग्छ कि
साथी त हो।
साथी
आउने बित्तिकै यो सम्झाएको
हाम्रो सालफै देखे जस्तै लाग्छ मलाई नि।
त्यो मिना कस्तो भयो होला भन्दै
हो नि त।
सोध्दै सोध्दै
कति राम्रो भयो भाइ मकै त। ऊ
त्यो मजाले खराउँछ अनि झुरुम झुरुम हुन्छ। पट्याङ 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 गर्ने बित्तिकै निकाल्यो भने अलिक चामुरो चामुरो
सिक्दैछु।
सिक्नु भयो यति भए त।
ए हामीले त आगो पहिलेदेखि जुनका
फुपूले के खाँदै हुनुहुन्छ थालीमा राखेर मकै? ए
बाँसेको अर्ग्यानिक मकै,
अर्ग्यानिक मकै। यो के साथी हेर्नु न पछाडि त्यो फर्सी कति राम्रो गरेर राखेको हो कि त्यो फर्सी झुन्डाएर ए थुपु थुपु राखेर
चोरिदियो अरे है, चोरिदियो अरे भन्ने मान्छे।
चोरिदियो अरे यहाँको। पोहोर हो कहिले त चोरेको, यसपालि हो र पोहोर हो कि
पोहोर हो कि यसपालि हो? होइन बाली पातेकोमा
चोर्छन् कि घर नबसी त। गोलु यिनी गोलु फेरि यहाँ सुतिछिन्। यो हाम्रो झाँटो मकै पिस्ने झाँटो छ दुइटै, ढिकी थियो, ढिकी त उखालेर रक्सी पार्ने भाती हो है यो डाइचहरू कोइला। यो बिरालोलाई त जाडो भएछ नि।
कराईमा भुट्दाखेरि कालो भयो भने नजाने कि, त्यही भएर अनि के अरे यो कालो कराईमा ठिक हुने।
कालो कालो कराई
माटे कराई फुटो बरै हो क्या
बाक्लो छ नि त। ल छोबो छोबो खाऊ कान्छी खाऊ नि।
अहिले। ल अब खान्छु।
मैले बुझेँ त
कस्तो राम्रो त मकै पिसेको, मकै भुटेको कति रङ्गै देखियो।
बाटी उठ्छ कि
यसरी ताउलीमा चटेला गेठा के के छ अरे यहाँ, पिनालु उसने छम।
पिनालु
अब जाडोमा बसेर खाने तातो तातो कुप्लु कुप्लु न्यानो भएको छ आगो ताप्दै। मम्मी त अँध्यारोमा जाँदैछ।
ठुलो एउटा रहेछ
अब दाउरा जम्ने अरे क्या यहाँ अझै।
पाकी जान्छ अहिले भयो भने काम गर्छ कि।
आम्मा के ठुलो, एउटैले काम गरौँ। ल ल
ए मको ठुलै धन्दा है त।
पहिला पहिला यो ताउलीमा खेर हालेर भात पकाउँथ्यौँ।
पिनाल्टी
ए पाकेछ पिनालु, पाको है पाको।
खलत्तै छ। यसलाई यस्तो गर त, ए हो यहाँ राख्नु।
ए यस्तो डोकोमा
खनाउने होइन त्यो माथि झिक्ने नि।
भाउजू चिम्टाले नानी, चिम्टाले
त्यो पिनाल माथि निकाल्नु पर्ने कि।
यहाँ डोकोमा यसरी राख्ने।
जाऊ कान्छी फेरि उ लिएर आऊ। चिम्टा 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 लिएर आऊ।
पिनालु पिनालु पाकेको निकालेर अब चटेला र रानी गेठा पकाउने हो। तातो होला होइन?
होइन, टाढा त सकिनँ, नजिक त सकिनँ।
कति गरौँ ह त पानी, तातो पानी।
भयो त्यही राख्नु त।
अडिन्छ भने त्यही राख्दा हुन्छ।
अडिन्छ, हुँदैन हुँदैन के हुँदैन के अडिन्छ।
अडिन्छ होला दाइ।
ल ठिकै छ। बेलो कता हो यो? यहीँ छ।
त्यही हुँदैन अहिले फेरि।
ए
इस्कुस र रानी गेठा फेरि पकाउँदै।
के